यो राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति बनेको छ। 15 गते निर्णायक आन्दोलन गर्ने भनिएको छ। तपाईँ त्यसको प्रवक्ता पनि हुनुहुन्छ। यो तपाईँहरूको कमिटीले अहिले नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई यो आन्दोलनमा सहभागी हुन डाकेको, तर ऊ तयार नभएको भन्ने सुनिन्छ। डाकेको किन रहेछ, ऊ तयार नभएको किन रहेछ?
तयार नभएको दल र तयार भएका नेताहरू यसरी डिस्टिङ्ग्विस गरेर हेर्नुपर्छ। किनभने अहिले पनि जति साथीहरू हिजो एमाले, कङ्ग्रेस, माओवादी, यो तपाईँको चाहिँ जनमुक्ति सेनामा भएका साथीहरू पनि सबै अहिले नेपालमा राज संस्था अन्त्य गरिसकेपछि भनिएपछि जस्ता खालका नेताहरू आए यस्तै नेताहरू भएका देश जति सबैमा राज संस्था फर्किएको छ। सबैमा, एउटै त्यस्तो छैन जहाँ नफर्किएको होस्। यो सम्पूर्णतामा बुझिसकेपछि के देखियो भने राज संस्था जरुरी रहेछ। नेपालमा राज संस्था मात्रै देशभक्तिपूर्ण एउटा शक्तिको केन्द्र रहेछ भन्ने माओ सेतुङले पनि भन्नुभएको थियो। माओ सेतुङले त्यसो भनेपछि नै नेपालमा कोही देशभक्त छ भने, राष्ट्रवादी छ भने त्यो राजा महेन्द्र हो। त्यो चे गोभेराले पनि भन्नुभयो। उहाँहरूसँग 1-to-1 वार्ता गरेपछि त्यति बेलाको कम्युनिस्ट पार्टीको महासचिव डाक्टर केशरजङ रायमाझीज्यू राज्यसभा तपाईँको स्थायी समितिमा आउनुभयो। उहाँले राजाको कदमलाई समर्थन जनाउनु भयो। यो यहाँको मात्रै होइन, विश्वभरिकै के हो भने राज संस्था चाहिँ देशभक्तिको केन्द्र हुन्छ, त्यो राष्ट्रवादिताको केन्द्र हुन्छ भन्ने अहिले एमसिसीमा यिनीहरूले नेपाल बेचेर खाएपछि यो त प्रमाणित छैन, मैले अदालतमा प्रमाणित गरेँ नि, यस पूर्व पनि यहाँको कार्यक्रममा मैले बोलेको छु। मैले भनेको कुरा 100% आज सत्य भयो कि भएन? के भनेको थिएँ? इनइक्वल फुटिङमा भएको सम्झौता जहिले पनि स्वाधीनता गुमाउने हुन्छ। उनीहरूले चाहँदा जुनसुकै बेला स्थगित गर्न सक्ने, हाम्रो कारणले रोकियो मात्रै भने पनि हामीले ब्याज बुझाउनु पर्ने, यस्तो असमान हैसियतमा भएको सम्झौता स्वाधीनता गुमाउने सम्झौता हो। यो हाम्रो स्वाधीनता यिनीहरूले बेचे, यस्तो स्वाधीनता बेच्ने राजालाई अन्त्य गरेर नै यिनीहरूको योजना थियो। यो कार्यकर्ता सबैले बुझेर अब राजा चाहियो भनेर कन्भिन्स्ड भइसक्नु भएपछि अब दलहरूलाई नाक जोगाउने समस्या छ। केपी ओलीज्यू, देउबाज्यू, प्रचण्डज्यूहरूलाई एउटै मात्रै समस्या हो। तपाईँहरू त गणतन्त्र भनेर संसारको सबभन्दा राम्रो व्यवस्था भन्नुहुन्थ्यो, संसारको सबभन्दा राम्रो व्यवस्था त 47 सालको संविधानलाई पनि भन्नुभयो, तर आफैले राम्रो भनेकोलाई आफै त्यही संविधान अन्त्य गर्न मान्छेहरू मार्नुभयो। तपाईँहरूले राम्रो भनेको संविधान, यसकारण अब तपाईँहरूको काम छैन, कन्भिन्स भएर उहाँहरू राज संस्थाको पक्षमा कार्यकर्ता आइसक्नुभयो। अब कार्यकर्तालाई के जवाफ दिने भन्ने मात्रै समस्या हो। राजसभालाई पनि त्यही समस्या हो, किनकि राष्ट्रिय उहाँहरूले सभागृहमा यो संसारको सबभन्दा राम्रो व्यवस्था भनेर घोषणा गर्नुभएको थियो। हामीले भन्दै थियौँ त्यस्तो होइन, संसारको सबैभन्दा दुर्गन्धित व्यवस्था यो व्यवस्था जहाँ जनताले नै प्रधानमन्त्री छान्छन् होला भनेको त किस्तीमा लगेर ओलीले बुझाउँछु भन्नुहुन्छ। यस्तो किस्तीमा लगेर बुझाउने व्यवस्था जनताले नछान्ने, बाँडीचुँडी समय मिलाएर खाने, यस्तो व्यवस्था हामीले चाहेको होइन। हामीले चाहेको देशभक्तिपूर्ण तपाईँको चाहिँ कार्यनीति भएको सरकार हो भन्ने जनताले बुझिसकेपछि अब जनतालाई जवाफ दिन मात्रै बाँकी हो। म आह्वान गर्छु, अनुरोध गर्छु ओली, देउवा, प्रचण्ड राजसभाका नेतृत्वदायी व्यक्तित्वहरूलाई, कृपया जनतासँग नाक कसरी जोगाउने भनेर नडराउनुहोस्, नलजाउनुहोस्। तपाईँका कार्यकर्ताहरू जति सबै अहिले सडकमा राज संस्था चाहियो भनेर आइसकेका छन्।
तर तपाईँ यसो भन्नुहुन्छ, तर तपाईँहरूलाई फेरि अरूले के भन्छन् भने तपाईँहरू योजना, दृष्टिकोण, विषयवस्तु भन्दा बढी चाहिँ लोकरिज्याइतर्फ, पपुलारिजमतर्फ तपाईँहरू केन्द्रित हुन थाल्नुभयो भन्ने उहाँहरूको आक्षेप छन्। जस्तो उदाहरणको निम्ति रासोपाले हामीलाई भित्री समर्थन गर्छ भनेर तपाईँहरूका केही नेताहरूले भन्नुहुन्थ्यो, अवस्था फरक देखियो। अहिले काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न गएको चर्चा गरिन्थ्यो, त्यो पनि सहयोगी झुटो बहस भइरहेको छ। त्यसै गरी अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले अथवा अन्तिम राजा ज्ञानेन्द्र शाहले नातिलाई विदेशबाट झिकाएर सार्वजनिक कार्यक्रममा अगाडि पछाडि गराइराखेको देखिन्छ। त्यसमा त्यसलाई ब्रान्डिङ गर्न खोजेको, मार्केटिङ गर्न खोजेको, चर्चा गर्न खोजेको देखिन्छ भने यसरी र यस्ता विषयवस्तुलाई प्रधान राख्दा सडकमा नागरिक ओर्लेलान् र राजा फिर्ता ल्याउलान् त?
यसलाई प्रधान उहाँहरूले मानेको कि हामीले मानेको? रामचन्द्र पौडेलको छोरा जस्तै विदेशमा भाँसिरहनु पर्ने देशभक्तिको केन्द्र राज संस्थाको अबको भावी राजाले, त्यसो हो र? चर्चा उहाँहरूले गर्नुभयो कि हामीले गऱ्यौँ? एउटा। दोस्रो कुरा, हृदयेन्द्र वीरविक्रम भनेको ओली जस्तो 8 कक्षा पढेको मान्छे होइन नि त, 8 पनि हो कि होइन उहाँको त, त्यो पनि अप्रमाणित।
तपाईँ त जिल्लावासी थाहा होला नि।
जिल्ला कसरी ओलीले झापाको बेइज्जत गरे? ओलीको न घर झापा हो, न ओलीको ससुराली झापा हो, न ओलीको मावली झापा हो। झापालीको बेइज्जत गर्ने झापाली नै होइन नि उहाँ। त्यहाँ त उहाँले गडबड गरेर कमाएको पैसाले केही मान्छेहरूलाई घर बनाइदिनु भएको थियो, आफ्नै मेयर भइसकेका मान्छेहरू लगायतलाई, त्यति नै हो, ठेकेदारहरूलाई घर बनाएर त्यहाँ बसेका हो, उहाँको घर होइन नि फेरि। त्यस कारण ओलीको न मावली झापा, न ससुराली झापा, न तपाईँको घर झापा। यसो भएको हुनाले ओली जस्तो 8 कक्षा मात्र पढेको हो र होइन नि। अब ओलीको असभ्य, क्षुद्र, तपाईँको तुच्छ भाषाका सामु हृदयेन्द्र वीरविक्रम शाहको अस्तिको स्ट्याटस हेर्नुहोस्, कति सुसभ्य, कति सुसंस्कृत, कति सरल, कति देशभक्तिपूर्ण, कति राजनैतिक। ओलीको हेर्नुहोस्, हत्या हिंसा भड्काउने र उपद्रव मचाउने बाहेक छैन। अनि मैले भनेको पनि सुने, हृदयेन्द्र वीरविक्रम शाहमा राजनीतिक चाहिँ अनुभव छैन भनेर। अनुभव के 17,000 मारेको चाहिने? अनुभव भात खाँदै गरेको धर्मप्रसाद ढकाललाई मारेको अनुभव चाहिने? अनुभव कम्बोडियामा लगेर पैसा थुपारेको चाहिने? यस्तो राजनीतिक भनिएको अनुभव चाहिँदैन। यस्तै राजनीतिक भनेको अनुभवलाई अन्त्य गर्न हो राज संस्था। त्यसैले यस्तो तपाईँको चाहिँ खराब अनुभव होइन, ज्ञानको बुद्धिको अनुभव कति छ त उहाँको स्ट्याटसबाट थाहा भइहाल्यो नि, होइन र?
अब त्यसो भए तपाईँहरूले फर्काउने राजाको नवयुवराज चाहिँ नाति हो
राजाको छोरा नै राजा हुने हो नि त,
पनि पारसलाई चाहिँ तपाईँहरूले स्केप गर्न खोजेको हो।
होइन र? होइन नि, कहाँ स्केप गर्नु? राजा त पारस जस्तो चाहिन्छ। तपाईँ क्यानाडाको नर्वेको राजा चाहिँ सडक सडकमा चिया खाँदै हिँडेको, साइकल चढेर हिँडेको वाह भनेर सेयर गर्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँको चाहिँ पारसले गेरु वस्त्र लगाएर सडक सडकमा आफै चिया खाँदै हिँड्दै गरेको चाहिँ होइन, हुन्न यस्तो भनेको के हो? यो त सामन्ती सोच हो। सामन्ती सोच भएकाहरूले पारसलाई राजा हुनुहुन्न भन्छन्। राजा हुने योग्यता भनेकै सम्पूर्ण लोभ त्यागेको, दरबार पनि छोडेर हिँडेको राम जस्तो, दरबार पनि छोडेर हिँडेको बुद्ध जस्तो, राजा शिवी जस्तो, यस्तो साधारण कपडा लगाएर, जुत्ता लगाएर, मोटरसाइकल चढेर हिँड्ने राजा चाहिएको होइन। अनि के भन्न खोजे यो हावादारी गफ दिएको छ, त्यो सामन्ती सोच हो।
तर यो
चाहिने नै सरल त्यस्तो पारस जस्तो।
पाटो छ, यसलाई एप्रिसिएट गर्ने मान्छे पनि छन्, तर अर्को कर्नरबाट फेरि प्रश्न कसरी आउँछ त भने समाजमा जो नैतिकता भनिन्छ नि, जो विवाहसँग जोडिएका कुरा, मदिरापानसँग जोडिएका कुरा, जस्तो समाजले बनाएको नियम, राष्ट्रले बनाएका नियमहरू पालना गर्ने कुराहरू, ती कुराहरूमा त उहाँ कतिपय सन्दर्भमा चुकेको, प्रहरीले पक्राउ गरेको देखिन्छ, ती कुरालाई कसरी हेर्ने त?
के ल एउटा भन्नु त होइन, केमा होली वाइन खाछ र? मदिराको कुरा गर्दा पारसले होली वाइन खाछ र? होली वाइन खानेहरूले मदिरा खाएको कुरा गर्ने? यो म जस्तो तुलसीको माला लगाएको हुनु पऱ्यो नि त राजनीति गर्नु त, होइन? हो कि होइन? बिहान बिहान उठेर तपाईँको चाहिँ पूजापाठ गर्ने, आध्यात्मिक विश्वास गर्ने, सत्यका लागि एक्लै भए पनि बोलिरहने, त्यस्तो पो चाहिन्छ त। बुवा आमाको क्रिया गरिरहेका मान्छेलाई काट्दै हिँड्ने, बुवा आमाको क्रिया गरेका मान्छेलाई मासु कोच्याउँदै हिँड्ने, मेरै साथी पत्रकारलाई त्यहाँ चाहिँ तपाईँको कार्यस्थलमा भएको बेलामा लगेर झुन्ड्याएर चाहिँ तपाईँको आधी शरीर भुइँमा लत्र्याएर मार्ने, मान्छेको जनाइ चुडाइदिने, मन्दिर भत्काएर तपाईँको चाहिँ चर्च खडा गर्दै हिँड्नेले धर्मको कुरा गर्ने, संस्कृतिको कुरा गर्ने, जसको पेसा नै हत्या हो, हत्या गर्ने पेसा नै हो त ओली प्रचण्डहरूको, होइन र? उहाँहरू त द्वन्द्व उद्योगी हो नि त। अनि जो द्वन्द्व उद्यमीहरू छन् उनीहरूले नैतिकताको कुरा, कानुनको कुरा, मदिराको कुरा, होली वाइन खानेले मदिराको कुरा गर्ने। यसो भएको हुनाले त्यसको सांस्कृतिक रूपमा ग्रहण गर्ने कुरा छ। फेरि हाम्रै देश हो, लिम्बुवान, खम्बुवान, तमुवान इत्यादि हाम्रो नेवा समुदायका साथीहरूले सांस्कृतिक रूपमा मदिरालाई ग्रहण गर्नुहुन्छ। पूजाआजामा मदिरा चाहिन्छ। मदिरा तपाईँको चाहिँ अप्सरा नचाउँदै सोमरस पान गर्ने अहिलेको डान्स बार, क्याबिन, रेस्टुरेन्टहरूको एउटा त्यति बेलाको रूप थियो होला इन्द्रले गरेको, त्यसको धार्मिक प्रयोजन पनि छ। बुझ्नु छैन हावादारी तपाईँको त्यति सरल बनेर सडकमा हिँडिरहेको यो राजाधिराजलाई अनि हियाउने त्यो के हो? त्यो फेरि हियाउने कसले? हत्याको पेसा भएकाहरूले। यस्तो पनि हुन्छ।